अब चाहिँ यहाँनिर खाना पकाउनु आँटेको, तर यहाँनिर बेलुकाको बासी भात चाहिँ यस्तो बेसी रहेछ है। यो चाहिँ आमाले पकाउनु भएको थियो हो।
यहाँनिर चाहिँ दाल पाक्दैछ, आज आमाले पकाउनु हुँदैछ दाल, सेतो दाल।
चिप्लो चाहिँ खस्रो हुन्छ है आमाम, चाट्यो भने चाहिँ नि चाट। अँ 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 आठा सानो पोलेन ल।
हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँहरू सबैजनालाई आजको यस मेरो नयाँ भ्लगमा। अनि आजको नयाँ भ्लगमा तपाईँहरूलाई बिहानीको दृश्यदेखि म सुरु गरिराखेको छु। यो दृश्यलाई मैले प्रायः जस्तो तपाईँहरूलाई देखाइसकेको छु। अनि यो दृश्यलाई तपाईँले फेरि पनि आजको दिनमा पनि हेर्न सक्नुहुन्छ है। यो चाहिँ गाउँ बस्तीको दृश्य हो। अहिले भने चाहिँ म यहाँनिर अब मुख धुन, ब्रस गर्नको लागि रेडी हुँदैछु। अनि त्यस पश्चात चाहिँ अब सधैँ बिहानीको मेरो खाना पकाउनु, सब्जी पकाउनु सुरु हुन्छ। त्यस पश्चात खाना सब्जी पकाएर खाएर चाहिँ त्यहाँदेखि तपाईँको चाहिँ मेरो ड्युटी जानको लागि रेडी हुन्छ। सो हेर्दै गर्नुहोस् होला।
अब चाहिँ यहाँनिर खाना पकाउनु आँटेको, तर यहाँनिर बेलुकाको बासी भात चाहिँ यस्तो बेसी रहेछ है। यो चाहिँ आमाले पकाउनु भएको थियो हो। यहाँनिर सायदै आमालाई अन्दाज भएन होला, यत्रो बेसी उब्रिरहेको रहेछ हो। अब यहाँ अलिकति मात्रै पकाउनु पर्ने छ, कम्ती पकाएर यही बासी भात चाहिँ अब मिक्स गरेर खानुपर्छ हो। हामी चाहिँ कति, हामी चारजना मात्रै हौँ। अनि चारजना अरे हामी तिनजना मात्रै हौँ। अनि तिनजनाको लागि चाहिँ यो अलिकति पुग्दैन फेरि हो, अलिकति थप्नै पर्छ। अब अलिकति पकाएर चाहिँ सुरु गर्दैछु।
अनि आजको सब्जी चाहिँ आलु र फर्सी मिक्सअप छ। यहाँनिर चाहिँ दाल पाक्दैछ, आज आमाले पकाउनु हुँदैछ दाल, सेतो दाल। यहाँनिर बाछी कराएको कराएकै छ, जति मान्छे देख्यो त्यति कराउँछ, एक्लै भएर मलाई किन कराएको हँ, डराउँछ त फेरि। यहीँ जा, यहीँ जा। के किन कराएको यो आमा भोको खाँदैन हँ? कराउँछ नि त यो, साह्रै बेसी कराउँछ। घाँस दिँदा पनि कराउँछ, पानी दिँदा पनि कराउँछ। बित्थामा यत्रो बाछी हुनु पनि त यो कति पनि पुगेको छैन, सानोमा आमालाई पर लगेको हो नि त। आइज, यिनीहरूको जिब्रो चाहिँ खस्रो हुन्छ है आमाम, चाट्यो भने चाहिँ नि चाट। अँ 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 आठा सानो पोलेन ल। खस्रो जिब्रो, खस्रो खस्रो। ओइट।
चारवटा आलु र अलिकति फर्सी अस्तिको उब्रेको थियो, अन्त त्यो चाहिँ आज सब्जीमा म मिक्सअप गर्दैछु हो। अलमोस्ट मैले यहाँनिर फर्सी र इस्कुस चाहिँ काटिसकेँ। अब यसलाई धुनु बाँकी छ, रम्बेर पनि धुनु बाँकी छ। धोएर अब पकाउन गइरहेको छु। सो हेर्दै गर्नुहोस् होला।
अहिले चाहिँ म यहाँनिर पानी पिउँदैछु, पानी पिउँदै खाना सब्जी बनाउँदैछु। म चाहिँ जहिले पनि उठेर बिहान पानी पिउने गर्छु, चियाहरू पिउँदिनँ तर पानी पिउँछु, किनभने पानी चाहिँ राम्रो हो हेल्थको लागि। त्यही भएर चाहिँ म जहिले पनि पानी पिउने गर्छु।
रेन्जोङ के खाएको?
तेरो बुढीले लगायो नि जस्तो।
के खाएको?
मैले चिउरा।
चिउरा खाएको मिठो रहेछ।
म भुटुन लाउनु छ त्यहाँ तारमा।
टिभी हेर्नु आएको थियो, टिभी हेर्नु पाएन रेन्जोङले बत्ती नभएर।
बत्ती गयो नि।
होमवर्कहरू गरिसक्यो? पढ्नु छैन? बोल्दैन त रेन्जोङले अन्त। रेन्जोङ
गाइस, अहिले चाहिँ म यहाँनिर घाम तापिरहेको छु। अनि बिहानीको घाम चाहिँ यो विन्टरको साह्रै मिठो हुन्छ, साह्रै दामी हुन्छ, तापुङ तापुङ हुन्छ, तर हामी डढेको चाहिँ थाहा पाउँदैन है। अनि भिटामिन डी पनि हो। घाम छैन भने चाहिँ हाम्रो साँच्चै जीवनै छैन, किनभने घाम छ र नै हामीले हाम्रो जीवनलाई देख्न पाइराखेका छौँ होइन। हामीले वरिपरिको थोकहरूलाई देख्न पाइरहेका छौँ। घामको प्रकाशले गर्दाखेरि धेरै कुराहरू भइरहेको छ।
अनि हामीले यो कुरालाई थाहा गर्नुपर्छ, घाम पनि हाम्रो लागि महत्त्वपूर्ण छ। अब चाहिँ गाइस समय भयो ड्युटी जाने हो, त्यही भएर चाहिँ म अब उठेर पानी पिएर चाहिँ अब रेडी हुन्छु ड्युटीको लागि। म चाहिँ ड्युटीतर्फ लागेँ, 9:30 भयो। अनि 9:30मा चाहिँ म टक्कै ड्युटी हिँड्छु हो। अनि 10 बजीभन्दा अलिकति अगाडि पुग्छु। कोही बेला चाहिँ गाडी पाएन पाएन भने चाहिँ 10 बजी अलिक क्रस हुन्छ, तर जति सक्दो चाहिँ म 10 बजीभन्दा अगाडि पुग्ने गर्छु। अरू बेला चाहिँ घाम, आजको यो घामले चाहिँ गरम त्यस्तो बेसी हुँदैन, तर डर्नु चाहिँ साह्रै डर्छ है। फाइनली अहिले चाहिँ ड्युटी सकेर घरतर्फ जाँदैछु हो। अनि यो ज्याकेट चाहिँ हिजो पनि लगाएको थिएँ, आज पनि लगाएको छु हो। अनि कन्टिन्यू लाउनु मनपर्छ, किन भन्दाखेरि चाहिँ यो ज्याकेटबाट चाहिँ हावा छिर्दैन नि त भित्र, अन्त त्यही भएर यो ज्याकेट चाहिँ कन्टिन्यू लाउनु मन परिबस्छ हो। अरू पनि थुप्रै छ ज्याकेट त, तर पनि यो ज्याकेट चाहिँ मलाई पुरा मनपर्छ, एमाजोनबाट मगाएको। सो गाइस भेट्नेछौँ तपाईँहरूलाई घरमा पुगिकन फेरि पनि। फाइनली म चाहिँ यहाँनिर आइपुगेँ घर हो। आमामा गुम्सिरहेको रहेछ, गरम भयो आमामा। यहाँ आइपुग्दा त मेरो घर चाहिँ यहाँनिर चाहिँ पुरा औल पर्छ नि त, औल परेर चाहिँ गरम महिनामा चाहिँ यस्तो बेसी गरम हुन्छ यहाँनिर चाहिँ, आमामा सक्दैन यहाँनिर गरम महिनामा चाहिँ। यदि लेकको मान्छेहरू चाहिँ यहाँनिर आयो भने चाहिँ गरमले साह्रो पर्छ हो, तर हामीलाई एडजस्ट हुनलाई त केही छैन, मलाई त अलिअलि गरम त्यस्तो केही जस्तो लाग्दैन हो। अनि जाडो पनि त्यस्तो हुँदैन यहाँनिर, किनभने यो हाम्रो छत हुन्छ नि, यो छत चाहिँ तपाईँको दिनभरिको घामले तात्तिन्छ, अनि तात्तिएपछि चाहिँ त्यो रातभरि पनि हतपत चाहिँ सेलिँदैन। तर जब च्यादरहरूको घरलाई हेर्छ भनेदेखिलाई च्यादरहरूको घर चाहिँ तात्तिन्छ तात्तिन्छ, छिट्टो सेलिन्छ पनि हो। तर यहाँनिर चाहिँ यो छत भएको कारणले गर्दा, यो बिल्डिङ भएको कारणले गर्दाखेरि चाहिँ यो बिल्डिङको घरहरू चाहिँ तात्तिन्छ अनि बेलुका पनि ढिलो सेलिन्छ हो। त्यही भएर चाहिँ हामीलाई तातो नै हुन्छ जाडो महिनामा पनि, तर गरम महिनामा चाहिँ एकदम बेसी गरम हुन्छ यहाँनिर चाहिँ। बेलुका राति चाहिँ सुत्नु सक्दैन, फ्यान चाहिँ चाहिन्छै चाहिन्छ यहाँनिर। गाइस अब रेन्जोङले एउटा राइम्स गाउन आँटेको छ, लु गाइदेऊ त।
अ आ छोटो।
त्यो चाहिँ राइम्स हो, राइम्स गाउन, राइम्स तिमीलाई राइम्स याद छैन? Rhymes
It's time to go. Oh, put your finger on your cheek, on your cheek.
सुनेनौ? Twinkle twinkle भन्ने याद छ?
Oh, twinkle, twinkle, little star, oh my little star,
लु गाइदेऊ न अन्त। How I wonder what you are होइन कि कसो हो मलाई पनि थाहा छैन हौ त्यस्तो।
little star,
Twinkle twinkle little star how I wonder what you are, त्यहाँदेखि के छ?
twinkle, little star, oh अन्त अर्को गीत।
मैले त बिर्सिसकेको छु यो ट्विङ्कल ट्विङ्कल सानोमा सिकेको। रो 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 र बोट भनेर पनि सिकेको थिएँ, थुप्रो सिकेको थिएँ।
रो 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 जान्छु।
लु
रो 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 बाबा
तिमीले गाएको त केही बुझेन त अन्त, यहाँनिर ऊ केही बुझेन है।
जान्छु
बुझ्ने गाउ न, बुझ्ने अलिक ठुलो स्वरले गाउ त।
Rain, rain,
Rain rain go away.
rain, rain, go away.
खै अधुरो अधुरो गीत गाएर के रेन्जोङले। रेन्जोङ चाहिँ हाम्रो घरमा कन्टिन्यू आउँछ बिहान र बेलुका। किन आएको रेन्जोङ भन त?
अन्त टिभीमा भाउचर छैन भनेर।
टिभीमा भाउचर छैन घरमा, त्यहाँदेखि चाहिँ यहाँ आउँछ बोजूसँग टिभी हेर्छ है। मेरो आमासँग चाहिँ रेन्जोङ चाहिँ टिभी हेर्छ, अनि रेन्जोङको चाहिँ बोजू हो, अनि बोजूसँग मिली मिली दुईजना टिभी हेर्छ। टिभीमा के हेर्छ?
टिभीमा म दुईजना केटी केटा।
दुईजना केटी केटा, थाहा छैन त्यो के हो भनेर। उसले चाहिँ त्यो एउटा मनोरञ्जन टिभी भन्ने दिँदो रहेछ त्यहाँनिर एउटा च्यानल, त्यो च्यानलमा चाहिँ कुनै के त्यो कार्टुन जस्तै त्यस्तो हेरिरहेको हुन्छ। अन्त सिआइडी दुईजनाको फेभरेट है आमा र।
अन्त यो चाहिँ दिदी मामाको पासपोर्ट।
यो चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा मेम्बरसिप कार्ड। गाइस आजको इभिनिङको भ्यू चाहिँ यस्तो छ यहाँनिर हो। सधैँ तपाईँलाई बिहानीको अनि इभिनिङको भ्यू देखाउने चाहिँ बानी भएछ हो।
Good afternoon.
Good afternoon है अहिले, गुड इभिनिङ पो त। आमाले पनि के भन्छ भन्छ हौ, गुड आफ्टरनुन पो भन्छ, गुड इभिनिङ पो त अहिले हो।
यहाँनिर चाहिँ खाना पाकिसक्यो होला हो। आज चाहिँ मैले पकाइनँ है खाना, आमाले पकाउनु भएको हो। सब्जी पाक्दैछ, सायद के बनिँदैछ, उम्लिनु त उम्लिँदैछ हो। अनि आज चाहिँ आमाले पकाउनु भयो। म चाहिँ अलिकति यहाँनिर हल्का भएको, आज चाहिँ टाउको दुखेको जस्तो भइरहेछ हो। अनि अलिकति एकछिन चाहिँ रेस्ट गरेर भर्खर यहाँनिर किचनमा बसेको। सो गाइस, आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू जतिजनाले पनि हेर्नुभयो, तपाईँहरू सबैजनालाई thank you so much. अनि काइन्डली do subscribe, like अनि सेयर।